आज म तपाईँहरूलाई एउटा डकुमेन्ट्री फिल्म रिकमेन्ड गर्छु। यो डकुमेन्ट्री फिल्म रिकमेन्ड गर्नुभन्दा सुरुमा चाहिँ म अलिकति डकुमेन्ट्री फिल्म मेकरको बारेमा कुरा गर्छु। पर्टिकुलरली यो फिल्म मेकरको एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के रहेछ भने, he believes that documentary should be shown in theatre and it also need to perceived as a theatrical experience, and that's very true when I watch his documentary, because he used this amazing cinematography, amazing sound mixing to show and to make that documentary. So यो डकुमेन्ट्रीको नाम चाहिँ आर्किटेक्टन भन्ने हो। यसको सुरुवात चाहिँ टर्कीमा गएको भूकम्पले ध्वस्त बनाएको बिल्डिङको ड्रोन सटबाट सुरु भएको छ र अमेजिङ साउन्ड पनि छ त्यसमा। धेरै बेर त्यो चलिरहेको छ र त्यसले एउटा अर्कै जोनमा पनि पुर्याउँछ एज अ ह्युमन बिङ पनि हामीले त्यो हेर्दाखेरि, होइन? अनि त्यस पछाडि चाहिँ यता प्यारलमा चाहिँ फेमस आर्किटेक्टको इन्टरभ्यू पनि चलिरहेको छ। His making something, एउटा सर्कल बनाइरहेको, त्यो एउटा प्यारलली गइरहेको छ। अर्को एउटा यसले के पनि क्वेसन गर्छ भने, आज जति पनि बिल्डिङहरू बनेको देख्छौँ हामी, जति पनि हाम्रो सराउन्डिङमा छ, एक हिसाबले त्यसको सुरुवात चाहिँ अब एउटा ढुङ्गाबाट सुरु भएको हुन्छ नि त। त्यो ढुङ्गालाई कुँदेर पछि गएर सिमेन्ट बनेर त्यो पछि गएर बिल्डिङ बन्छ, होइन? तर कहिलेकाहीँ ओभर the time हामी यो कुरातिर हाम्रो सोचै जाँदैन, होइन? तर हेर्दाखेरि चाहिँ सायद हरेक घरको एउटा सानो पिस पनि त्यो कति वर्षदेखि एक्जिस्ट गरिरहेको हो क्या अर्थमा, होइन? सो त्यो एउटा पार्ट छ। अनि अर्को कुरा चाहिँ अब यो अलमोस्ट आइडेन्टिकल बिल्डिङहरू, त्यसमा कुनै एउटा क्रिएटिभिटीको स्कोप छैन। सबै आइडेन्टिकल बिल्डिङ, स्काई स्क्र्यापर जताततै हेऱ्यो भने, सो त्यसले पनि एउटा ब्युटीको, एउटा सेन्स अफ ब्युटीलाई पनि घटाइरहेको हो कि जस्तो पनि त्यो पनि एउटा छ। त्यो फेमस आर्किटेक्टको इन्टरभ्यूमा चाहिँ he also confess that he is also part of making one skyscraper building, but he is self aware about that. He also know that that's not a good idea to make all those huge building all the time. यो डकुमेन्ट्री हेरिरहँदाखेरि चाहिँ त्यसको जुम सटहरू छ क्या, त्यो एकदमै माइन्युट उयो बनाएको प्रोसेसको क्या, यो सिमेन्ट बनाउने अथवा ढुङ्गा कुद्ने प्रोसेसको, and it's a very interesting and sound त्यस्तै छ। It will take you in a different zone if you really into this documentary. So डकुमेन्ट्रीको नाम हो आर्किटेक्टन। Watch it and give your feedback.